अम्पायरको आगारको कारण
हेलो,
अबको खेल बेस्ट फाइभमा हुनेछ।
आदरणीय उपस्थित दर्शकवृन्द, जनजागृति क्लब छापराले आयोजना गरेको यस भलिबल प्रतियोगिताको लागि
अबको खेल बेस्ट फाइभमा हुनेछ। कालिका युवा क्लब भर्सेस मौलादेवी स्पोर्ट क्लब दबसे बिच।
उपाधिको लागि मौलादेवी स्पोर्ट्स क्लब दक्ष र कालिका क्लब प्युगाबीच
यो आयोजक यो श्री युवा क्लबले गरेको
खेल सञ्चालन हुन गइरहेको छ।
वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि कसले जित्नेछ त्यो तपाईहरुले अब एकैछिन पछि त्यसको नतिजा थाहा पाउनुहुनेछ।
उपस्थित आदरणीय महानुभावहरू, यो प्राविधिक कारणले केही समय ढिलो हुन गइराखेको थियो। यसलाई मध्यनजर गर्दै अब यो final game Mauladevi sports club Dabchhe र श्रीकालिका युवा क्लब प्युगा बीचको यो खेल औपचारिक रूपले हामीले यो सञ्चालन गर्न गइराखेका छौँ। उपस्थित आदरणीय महानुभावहरू, मैले यो दुवै टिमका खेलाडी मित्रहरूको परिचयलाई जोड्न गइराखेको छु। पूर्वपट्टिको कोर्टमा हुनुहुन्छ मौलादेवी स्पोर्ट्स क्लब दक्षका खेलाडीहरू भने पश्चिमपट्टिको कोर्टमा हुनुहुन्छ श्रीकालिका युवा क्लब प्युगाका खेलाडी मित्रहरू। मैले उहाँहरूको परिचयलाई जोड्न गइराखेको छु। मौलादेवी स्पोर्ट्स क्लब दक्ष साबिकको श्रीकृष्ण गण्डकी वार्ड नम्बर 6 अन्तर्गतका खेलाडी मित्रहरू हुनुहुन्छ Lokesh Darlami team captain, Suman Shrestha, Bejil Chauhan, Resham Saru, Resham Gaha, Tilak Darlami, Hira Bahadur Lamichhane, Jeevan Chauhan libero, team coach Chandra Bahadur Gaha र टिम म्यानेजर हुनुहुन्छ राजु दर्लामी। र पश्चिमपट्टिको कोर्टमा श्रीकालिका युवा क्लब प्युगाका खेलाडी मित्रहरू हुनुहुन्छ, उहाँहरूको परिचयलाई पनि म जोड्न गइराखेको छु। Sharan Rana team captain, Dhan Bahadur Barahi, Mehal Singh Barahi, Puran Rana, Debu Rana, Khin Bahadur Reshmi libero, Khem Somai, Suresh Saru, Akash Saru र कोचमा हुनुहुन्छ एक थापा बराही। त्यस्तै यो खेल सञ्चालन गर्नको लागि पूर्वपट्टिको खेल मैदानमा लाइन्सम्यानको भूमिकामा हुनुहुन्छ शरण आले र पश्चिमपट्टिको खेल मैदानमा लाइन्सम्यानको भूमिकामा हुनुहुन्छ शिशिर राणा। र यो खेल सञ्चालन गर्नको लागि रेफ्री द्वयको म परिचय दिन गइराखेको छु। प्रथम रेफ्री भुवन सारू मगर, त्यस्तै सेकेन्ड रेफ्री रोशन लामिछाने मगर। र यो खेल मिति 78 वैशाख 16 देखि आज, माफ गर्नुहोला, 78 वैशाख 12 देखि आज 78 वैशाख 16 सम्म यो खेलको मुख्य भूमिका मुख्य खेल संयोजकको रूपमा हुनुहुन्छ यसै जनजागृति क्लबका अत्यन्तै
कति ढिलो। हेलो हजुर,
निकै सहयोगी मित्र, यसै
ए ल ल ल ल ल, यसो दर्शकको कि तनाएको त क्या बाहिर नेता छ नेता के चल मिलन वाला।
क्लबका खेलाडी मित्र सल्लाहकार श्री मिलन आले। र यो सँगै सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो भलिबल खेल ग्राउन्डतर्फ ध्यान आकर्षण गर्दै
हेलो हेलो हजुर,
रेफ्रीद्वयलाई खेल सञ्चालन गर्न अनुमति दिनुभन्दा अगाडि अब यो खेल संयोजकको तर्फबाट
नम्बर टिप्ने इट्टावालाको
खेल सञ्चालन गर्न अनुमतिको साथमा भलिबल खेल यो खेल मैदानमा थाली खेल मैदानमा एम्पायर द्वयलाई वितरण गरी आजको यो फाइनल गेम सञ्चालन गर्नको लागि खेल संयोजक मिलन आलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन है, त्यो भाइ छैन है, एकछिन बिजी छ अहिले, म फोन गर्न पठाउँछु। ल झरन झरन।
यो खेल सञ्चालन गर्नको लागि, फाइनल गेम सञ्चालन गर्नको लागि यो भलिबल खेलका संयोजक मिलन आले मगर खेल मैदानमा उपस्थित भई रेफ्री द्वयलाई बल हस्तान्तरण गरी सञ्चालन सुरु हुन गइराखेको छु। र अब रेफ्री द्वयले आफ्नो भूमिका अनुसार खेल सञ्चालन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो खेल बेस्ट अफ 5 मा खेलाइनेछ।
अब रेफ्रीको निर्देशन अनुसार गेम सुरु भइसकेको छ। सर्भिसमा कालिका युवा क्लब जर्सी नम्बर 6 चरण, स्पाइकमा Nainadevi club, sorry Mauladevi club. राम्रो प्रहार यहाँनिर जर्सी नम्बर 3 कालिका युवा क्लबका जर्सी नम्बर 3 धनबहादुर बराईको। फेरि पनि 1 नम्बर जोडेको छ कालिका युवा क्लबले, नम्बर 1 रहेको छ भने मौलादेवी स्पोर्ट क्लबको अङ्क 0।
उपस्थित आदरणीय महानुभावहरू, मौसमको प्रतिकूलता छ, यो बीचमा हामीले खेल सञ्चालन यथाशक्य छिटो रूपमा सञ्चालन गर्न र खेलाडी मित्रहरूले त्यही अनुसार आफ्नो प्रतिस्पर्धालाई खेल मैदानमा तयारी गरिराखेको छ।
सर्भिसमा शरण राणा, स्पाइकमा मौलादेवी स्पोर्ट क्लब सर्भिसमा थियो तर डिफेन्स भइदियो। यतिखेर फाइनलमा गेम भइराखेको छ, बल बाहिरिएको छ मौलादेवीको तर्फबाट,
तसर्थ यो खेलाडी मित्रहरूको यो जागरुकतालाई हेरी उहाँहरूको यो प्रयासलाई डिस्टर्ब हुने गरी कृपया यो ग्राउन्डको वरिपरि रहनुहुने दर्शक महानुभावहरूले आफ्नो मोबाइलको क्यामेराले भिडियो लाइभ गर्दाखेरि क्यामेराको लाइट बन्द गर्नको लागि दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु।
सरी बल राइट झरेको रहेछ। राम्रो बिजिल चौहानको राइट छ, राइट छ, बल राइट छ। राम्रो place Dhanbahadur Barai jersey number 3 Kalika युवा क्लबका। सर्भिसमा पनि सोही जर्सी नम्बर 3 धनबहादुर बराई, रिसिभमा मौलादेवी स्पोर्ट क्लब, स्पाइकमा बिजिल चौहान। राम्रो स्पाइक थियो बिजिल चौहानको, तर राम्रो ब्लक भइदियो यहाँनिर जर्सी नम्बर 10 देबु राणाबाट।
यो बीचमा तपाईहरुलाई खेलको स्कोर अपडेट गर्न चाहे।
मौका हुन सक्छ यहाँनिर कालिका क्लब प्युगालाई, निकै नभन्दै राम्रो मौका मिलेको छ प्युगालाई, राम्रो प्लेस गर्न सफल प्युगा क्लब।
प्युगा युवा क्लबको नम्बर रहेको छ 4 भने मौला बालिका दक्षको नम्बर
अङ्क रहेको छ प्युगाको 4 भने दपसीको अङ्क 1।
खाता खोल्न 1 रहेको छ।
धनबहादुर बराई सर्भिसमा, रिसिभमा मौलादेवी।
यो सँगै दुवै टिमको खेल प्रतिस्पर्धात्मक रूपमा सञ्चालन भइराखेको छ।
यहाँनिर रिसिभ राम्रो हुन सकेन मौलादेवीको तर्फबाट, सोको फाइदा मिलेको छ स्पोर्ट क्लबलाई।
अर्को नम्बर थप्दै आफ्नो अङ्क तालिकामा अग्रता दिलाउन सफल प्युगाको नम्बर 5, दप्चेको नम्बर
कालिका युवा क्लबलाई। यहाँनिर कम्बिनेसन मिलिराखेको छैन दप्चे युवा क्लबको। राम्रो स्पाइक जर्सी नम्बर 10 डेबु राणाको। कालिका युवा क्लब प्युगा। धनबहादुर बराई जर्सी नम्बर 3 सर्भिसमा। स्पाइकमा थियो जर्सी नम्बर 7 मौलादेवी स्पोर्ट क्लब दप्चे, तर राम्रो ब्लक
निकै नै उत्कृष्ट छेकाबार गर्दै कालिका क्लब प्युगाले अग्रता कायम गरिरहेको छ।
देबु राणाबाट।
अङ्क 7-1।
अङ्क रहेको छ 7-1, प्युगाको 7 रहेको छ भने दप्चेको अङ्क 1।
स्पाइकको लागि सेटिङ गर्दै मैनादेवी
राम्रो प्लेस थियो तर यहाँनिर दुवैतिरबाट निकै नै उत्कृष्ट गेम। राम्रो प्लेस देबु राणातर्फ जर्सी नम्बर 10 निकै नै अगाडि बढाइसकेको छ, अङ्क रहेको छ कालिका युवा क्लबको अङ्क 8, दप्चेको 1 रहेको छ।
फेरि पनि अङ्क हासिल गर्न सफल सक्यो। यथाशीघ्र खेल सञ्चालन गरिदिनका लागि म्याच रेफ्रीज्यूहरूलाई अनुरोध गर्दछु। आदरणीय उपस्थित दर्शकवृन्द, पूर्व पक्षको भलिबल कोर्टमा मौलादेवी स्पोर्ट्स क्लबका खेलाडी साथीहरू हुनुहुन्छ भने पश्चिमपट्टिको भलिबल कोर्टमा कालिका क्लब प्युगाका खेलाडी साथीहरू हुनुहुन्छ।
यहाँ राम्रो स्ट्राइक बिजिल चौहानको मौलादेवी स्पोर्ट क्लब दप्चेका खेलाडी बिजिल चौहानको राम्रो स्ट्राइक।
र छेकाबार बाहिर पुगेको छ कालिका क्लब प्युगाको, अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई अङ्क 2-8,
अङ्क 2-8, दप्चेको अङ्क 2 रहेको छ भने कालिका युवा क्लब प्युगाको 8।
6 अङ्कको अग्रता।
फेरि पनि एक अङ्क थप्न सफल भएको छ दप्चेले।
निकै नै छरितो स्पाइक प्रहार गर्ने क्रममा हुनुहुन्थ्यो, तर असफल हुन पुग्नुभयो कालिका क्लब प्युगाका खेलाडी मित्र।
प्युगाको स्ट्राइक कट्न सकेन, त्यसको सफलता दप्चेलाई।
अङ्क मौलादेवी स्पोर्ट्सलाई अङ्क 3-8।
दप्चेको अङ्क रहेको छ 3। राम्रो प्रहार थियो र राम्रो छिक्काबार पनि,
राम्रो छेकाबार रह्यो मौलादेवीको, तर रिसिभलाई विपक्षी कोर्टमा पास गर्न सक्नु भएन मौलादेवी स्पोर्ट्सका खेलाडी मित्रले।
तर नियन्त्रण गर्न सकेन बललाई। सोको फाइदा कालिका युवा क्लबलाई। कालिका युवा क्लबको अङ्क रहेको छ 9, दप्चेको अङ्क रहेको छ 3।
यसैले अङ्क कालिका क्लब प्युगालाई अङ्क 9-3, 6 अङ्कको अग्रता।
सर्भिसमा कालिका युवा क्लब। मौलादेवीको पनि बल कट्न सकेन, राम्रो स्पाइक थियो जर्सी नम्बर 6, तर बल कट्न सकेन।
फेरि पनि अङ्क हासिल गर्न सफल हुनुभएको छ कालिका क्लब प्युगाका खेलाडी मित्रहरू।
त्यसको फाइदा मिलेको छ कालिका युवा क्लब प्युगालाई।
अङ्क 10-3।
मेलसिंह बराई जर्सी नम्बर 16 सर्भिस।
स्पाइक गर्दै मौलादेवी र कालिका क्लब
राम्रो ब्लक यहाँनिर डेबु राणाको, त्यसको सफलता पनि मिलेको छ।
प्युगाले अङ्क हासिल गर्न सफल भएको छ। मौलादेवी स्पोर्ट्सका खेलाडी मित्रहरूले तालीले झलक पुग्नु भएको छ क्यारे।
आफ्नो अङ्क तालिकामा 11 पुर्याएको छ, दप्चे अङ्क 3।
स्पाइक गर्दै मौलादेवी बाहिर पुगेको छ स्पाइक।
बल बाहिरिएको छ दप्चेको, राम्रो स्पाइक थियो जर्सी नम्बर 6 दप्चेका, तर पनि बल बाहिरिएको छ।
अङ्क कालिका क्लब प्युगालाई
त्यसको सफलता मिलेको छ कालिका युवा क्लब प्युगालाई।
9 अङ्कको अग्रता कालिका क्लब प्युगाले मौलादेवी स्पोर्ट्स विरुद्ध।
अङ्क रहेको छ 12।
र सर्भिस पुग्न पुगेको छ कालिका क्लब प्युगाको।
यतिखेर सर्भिस कट्न सकेन, त्यसको सफलता मिलेको छ मौलादेवी स्पोर्ट क्लबलाई।
अङ्क मौलादेवी स्पोर्ट्सलाई अङ्क 4-12, 8 अङ्कको अग्रता।
सर्भिसमा बिजिल चौहान जर्सी नम्बर 1, रिसिभमा प्युगा, स्पाइकमा प्युगा पुरन राणा, तर पुरन राणाको बल बाहिरिएको छ।
स्पाइक बाहिरिएको छ कालिका क्लब प्युगाको, अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई।
त्यसको सफलता मिलेको छ दप्चेलाई। दप्चेको अङ्क रहेको छ 5, प्युगाको अङ्क 12। सर्भिसमा बिजिल चौहान दप्चेका खेलाडी जर्सी नम्बर 1, रिसिभमा प्युगा, तर बल बाहिरियो।
सर्भिस बाहिर नपुगेको छ मौलादेवी स्पोर्ट्सको, अङ्क मिलेको छ कालिका क्लब प्युगालाई अङ्क 13-5।
बिजिल चौहानले गरेको सर्भिस बाहिरिएको छ, त्यसको सफलता मिलेको छ प्युगालाई। प्युगाको अङ्क 13।
रिसिभ गरेको छ, सेटिङ गर्दैछ, स्पाइक गर्दै मौलादेवी, राम्रो छेकाबार कालिका क्लब प्युगाको।
स्पाइकमा दप्चे, राम्रो स्पाइक त राम्रो छेकाबार भइदियो कालिका तर्फबाट। राम्रो स्पाइक थियो बिजिल तर बल राम्रो स्पाइक दप्चेको तर्फबाट पनि।
र
गेम निकै नै उत्कृष्ट भएको, राम्रो राम्रो यति नै राम्रो छ सर्ट भन्नुपर्छ यहाँनिर।
सेटिङ गर्दैछ मौलादेवी, अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्स क्लबलाई अङ्क 6-13।
जर्सी नम्बर 5 डप्सीका खेलाडी जर्सी नम्बर 5 जीवन,
सर्भिस गर्दै मौलादेवी, सेटिङ गर्दैछ कालिका क्लब प्युगा, प्लेसमेन्ट गर्दै अङ्क हासिल गर्न सफल भएको छ कालिका क्लब प्युगा। अङ्क 14-6, 8 अङ्कको अग्रता।
राम्रो स्पाइक थियो जीवन चौहानको,
आपसमा तालमेल कालिका क्लब प्युगाको अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई।
सफलता पनि मिलेको छ दप्चे युवा क्लबलाई। दप्चे युवा क्लबलाई अङ्क रहे 7-14।
अङ्क 7-14।
सर्भिसमा जर्सी नम्बर 6 थियो, स्पाइकमा प्युगा, राम्रो राम्रो
स्पाइक गर्दै कालिका र निकै नै चर्को स्पाइक प्रहार गर्दै अङ्क हासिल गर्न सफल
प्लेसमेन्ट गर्न सफल भएको छ।
कालिका क्लब प्युगा।
जर्सी नम्बर 3 धनबहादुर
अङ्क 8-14,
बरै, सर्भिसमा छ पुरन राणा, जर्सी नम्बर 9, रिसिभमा दबचे, स्पाइकमा दप्चे, राम्रो स्पाइक दप्चेको।
माफ गर्नुहोला 15-7। 7 अङ्कको अग्रता मिलिरहेको छ दर्शकवृन्द।
कालिका युवा क्लबको
कालिका क्लब प्युगाको स्पाइक बाहिर पुगेको छ, अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई।
स्पाइक बाहिरिएको छ यतिखेर। मेलसिंह बरैको स्पाइक बाहिर,
फेरि पनि स्पाइक बाहिरिएको छ, कालिका क्लब प्युगाको अङ्क मिलेको छ
धनबहादुर बरैको स्पाइक बाहिरिएको छ। कालिका युवा क्लब खेलाडी जर्सी नम्बर 3 छ, त्यसको सफलता मिलेको छ मौलादेवीलाई।
मौलादेवीलाई। अङ्क 10-15।
अङ्क रहेको छ 10-15, मौलादेवीको 10 रहेको छ भने
चलाकीपूर्ण प्लेसमेन्ट गर्दै अङ्क हासिल गर्न सफल भएको छ कालिका क्लब प्युगा।
र आफ्नो अङ्कमा एक अङ्क थप्दै कालिका युवा क्लब 16 अङ्कमा प्रवेश गरेको छ।
अङ्क 16-10।
सर्भिसको क्रममा हुनुहुन्छ जर्सी नम्बर 6 शरण राणा। राम्रो प्लेस सुमन श्रेष्ठको यहाँनिर दप्चेका खेलाडी मौलादेवी स्पोर्ट क्लब दप्चेका खेलाडी सुमन श्रेष्ठबाट राम्रो प्लेस।
चलाकीपूर्ण प्लेसमेन्ट गर्दै अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स। अङ्क 11-16, 5 अङ्कको अग्रता।
सर्भिसमा पनि सुमन श्रेष्ठ नै, रिसिभमा प्युगा, स्पाइकमा पनि प्युगा। राम्रो प्लेसमेन्ट थियो तर डिफेन्स भइदियो।
सेटिङ गर्दैछ मौलादेवी र
राम्रो स्पाइक मौलादेवीको तर्फबाट बिजिल चौहानको, जर्सी नम्बर 1 बिजिल चौहान, राम्रो स्पाइक।
बाहिर पुगेको छ कालिका क्लब प्युगाको। अङ्क मिलेको छ मौलादेवीलाई। मौलादेवीको अङ्क 12,
यतिखेर फाइनल गेमको लाइभ हेरिराख्नु भएको छ तपाईँहरूले।
कालिका क्लब प्युगाको अङ्क 16। स्पाइक गर्दै कालिका क्लब प्युगा र स्पाइक बाहिर पुगेको छ कालिका क्लब प्युगाको।
प्युगाको स्ट्राइक बाहिरिएको छ। जर्सी नम्बर 3 धनबहादुर बरैको स्ट्राइक बाहिरिएको छ।
अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई। अङ्क 13-16।
त्यसको अङ्कको दूरी घटाउँदैछ। अङ्क रहेको छ दप्चेको 13 छ भने प्युगाको अङ्क 16।
एक समय 9 अङ्कले पछि परेको थियो मौलादेवी स्पोर्ट्स र सर्भिस असफल रहन पुग्यो मौलादेवी स्पोर्ट्सको तर्फबाट।
दप्चेको तर्फबाट सर्भिस बल कट्न सकेन, त्यसको सफलता मिलेको छ प्युगालाई।
अङ्क मिलेको छ कालिका क्लब प्युगालाई। अङ्क 13-17, 4 अङ्कको अग्रता कालिका क्लब प्युगालाई।
सर्भिसमा छ धनबहादुर बराई, जर्सी नम्बर 3।
सर्भिस गर्दै कालिका क्लब प्युगा सेटिङ गर्दैछ मौलादेवी
स्पाइकमा दप्चे बिजिल चौहान, बिजिल चौहानको स्पाइक बाहिरियो, त्यसको सफलता मिलेको छ प्युगालाई।
र स्पाइक बाहिर पुगेको छ मौलादेवी स्पोर्ट्सको।
प्युगाको अङ्क रहेको छ 18 रहेको छ भने दप्चेको अङ्क 13।
अङ्क कालिका क्लब प्युगालाई। अङ्क 13-18।
सर्भिसको क्रममा जर्सी नम्बर 3 धनबहादुर, स्पाइकको क्रममा बिजिल चौहान, बिजिल चौहानको बल फेरि पनि बाहिरिएको छ। राम्रो स्पाइक थियो तर बल बाहिरियो, त्यसको सफलता मिलेको छ प्युगालाई।
कालिका क्लब प्युगा विरुद्ध गरेको स्पाइक बाहिर पुग्यो मौलादेवी स्पोर्ट्सको।
एक अङ्क थप्दै 19 अङ्कमा प्रवेश प्युगा, दप्चे 13।
अङ्क कालिका क्लब प्युगालाई नै।
सर्भिसमा धनबहादुर बराई, जर्सी नम्बर 3। स्पाइकमा बिजिल चौहान, राम्रो स्पाइक थियो, फेरि पनि असफल रहे बिजिल चौहान।
स्पाइक गर्दै मौलादेवी र स्पाइक बाहिर पुगेको छ। लगातार अङ्क हासिल गरिरहेको छ
बिजिल चौहानको स्पाइक बाहिरिएको छ।
कालिका क्लब प्युगाले। 19 अङ्क।
प्युगाको अङ्क रिसिभमा दप्चे।
रिसिभ हुन सकेन मौलादेवी स्पोर्ट्सको।
सर्भिस फेरि सर्भिसमा पुनः नम्बर आफ्नो एक अङ्क थप्न सफल भएको, एक अङ्क 21 अङ्कमा प्रवेश
अङ्क मिलेको छ कालिका क्लब प्युगालाई। अङ्क 21-13।
प्युगा। दबदबा कायम राखिराखेको छ सुरुदेखि नै प्युगाले। स्पाइकमा राम्रो प्लेस थियो तर यहाँनिर डिफेन्स भइदियो, मौका मिल्न सक्छ कि प्युगालाई। निकै नै उत्कृष्ट गेम, राम्रो स्पाइक यहाँनिर जर्सी नम्बर 7 मौलादेवी स्पोर्ट क्लब डपचेका खेलाडी जर्सी नम्बर 7 हिरा बहादुर लामिछानेबाट, जर्सी नम्बर 7 हिराबहादुर लामिछाने सफल आफ्नो अङ्क एक तालिका थप्दै 14 पुर्याएको छ डपचेले।
निकै नै उत्कृष्ट स्पाइक प्रहार गर्दै मौलादेवी स्पोर्ट्सले केही समयको अन्तरमा अङ्क हासिल गर्न सफल भएको छ। अङ्क 14-21।
प्युगाको अङ्क 21। स्पाइकमा डेबु, राम्रो डेबु राणाको राम्रो स्पाइक,
निकै नै आकर्षक प्रहार गर्दै आफ्नो टिमलाई अङ्क हासिल गर्न सफल कालिका क्लब प्युगाका जर्सी नम्बर 10 का खेलाडी।
राम्रो स्पाइक देव, जर्सी नम्बर 10 डेबु। सर्भिसमा जर्सी नम्बर 16
अङ्क 22-14।
म्याच
स्पाइक गर्दै मौलादेवी स्पोर्ट्स चलाकी प्लेसमेन्ट, राम्रो रिसिभ भयो।
राम्रो प्लेस थियो तर डिफेन्स भइदियो। राम्रो स्पाइक थियो तर उठाउन सफल भएको छ।
स्पाइक गर्ने क्रममा मौलादेवी आफ्नै साइडको जालीमा हान्नुभयो।
मौला देवीको बल कट्न सकेन, त्यसको सफलता मिलेको छ फेरि पनि कालिका युवा क्लबलाई। कालिका युवा क्लबको अङ्क रहेको छ 23,
मौलादेवी स्पोर्ट्सका खेलाडीले र अङ्क कालिका क्लब प्युगालाई यो सेटको लागि दोस्रो अन्तिम अङ्क 23-14।
दप्सेको अङ्क रहेको छ 14। स्पाइकमा दप्से, राम्रो मौका हुन सक्छ प्युगालाई यहाँनिर,
स्पाइक गर्दै कालिका, राम्रो छेकाबाट रह्यो मौलादेवीको तर्फबाट, राम्रो रिसिभ भएको छ मौलादेवीको।
राम्रो ब्लकर पुरन राणा जर्सी नम्बर राम्रो स्पाइक थियो तर रिसिभ भइदियो, फल भइदियो क्यारे मौला देवी खेलाडीको तर्फबाट जर्सी नम्बर 6 को त्यसको सफलता मिलेको छ कालिका युवा क्लबलाई।
ठेकादार बाहिर पुगेको थियो। मौलादेवी स्पोर्ट्सको अन्तिम अङ्क हासिल गर्न सफल।
अन्तिम अङ्क कालिका युवा क्लबको अङ्क रहेको छ 24।
यो सेटको लागि अन्तिम अङ्क हासिल गर्न सफल कालिका क्लब प्युगा। यो मौका हुन सक्छ र
स्पाइकमा दप्छे, राम्रो स्पाइक जर्सी नम्बर 6 सफलता पनि मिलेको छ।
ठेकादार बाहिर पुग्यो कालिका क्लब प्युगाको अङ्क मौलादेवी स्पोर्ट्सलाई अङ्क 15-24।
अङ्क रहेको छ 15-24। सर्भिसमा दबछे, स्पाइक रिसिभमा कालिका युवा क्लब प्युगा। मौला देवीको बल बाहिरिएको छ, त्यसको ल साथसाथमा
मौलादेवीको तर्फबाट फकुन्डो बाहिरसँगै आफ्नो सेट पोइन्ट हासिल गर्दै नवनिर्मित खेल मैदान सम्पन्न भएको अवसरमा आयोजित यस भलिबल प्रतियोगिताको फाइनल खेल यतिखेर कालिका क्लब प्युगा र मौलादेवी स्पोर्ट्स क्लब दप्से बीच खेल भइरहेको छ।
कालिका युवा क्लब तपाईँहरूले यो लाइभसँगै निकै नै भरपुर आनन्द लिइराख्नु भएको छ। यो गेम हेरेर निकै नै दर्शकले खचाखच भरिएको यो फाइनल खेल गेम भइरहेको छ।
आदरणीय दर्शकवृन्द,
र कोरियामा हुनुहुन्छ 25,000 अनि त्यस्तै गरी सागर मास्की राणाहरू 12,000, त्यस्तै 12,500, त्यस्तै गरी सन्तोष राणा 12,500। स्वयं तिनैजना नै कोरियामा हुनुहुन्छ, उहाँहरूले प्रायोजन गर्नुभएको छ फर्स्ट प्राइज। अब खेल फेरि पनि सुचारू हुन लागिसकेको छ। एम्पायरको निर्देशन अनुसार अब खेल सुचारू हुन लागिसकेको छ। पश्चिमपट्टिको कोर्टमा डबसे, पूर्वपट्टिको कोर्टमा प्युगा। सर्भिसमा छन् बिजिल चौहान डप्सेका खेलाडी।
पहिलो सेट कालिका क्लब प्युगाले हासिल गरिसकेको छ। दोस्रो सेट सुचारू भइसकेको छ र खाता खोल्न सफल कालिका क्लब प्युगा,
राम्रो राम्रो प्लेस जर्सी नम्बर 6 शरण राणा कालिका युवा क्लबका खेलाडी लेफ्टर, राम्रो निकै नै उत्कृष्ट प्लेसमेन्ट, आफ्नो अङ्क डाल्मा एक अङ्क ल्याउन सफल भएको छ।
अङ्क 1-0।
एक नम्बर रहेको छ 1-0। सर्भिसमा थिए पुरन राणा, पुरन राणाको सर्भिस कट्न सकेन, त्यसको सफलता मिलेको छ डप्सेलाई।
सर्भिस असफल रहन पुग्यो।
डप्सेको अङ्क 1, 1-1 बराबर।
अङ्क मौलादेवी स्पोर्ट्सलाई अङ्क 1-1 बराबर।
जर्सी नम्बर 7 डप्सेका खेलाडी सर्भिसमा यतिखेर स्पाइकमा देबु जर्सी नम्बर 10, राम्रो स्पाइक देबु राणा, निकै नै उत्कृष्ट गेम प्रदर्शन गरिराखेको छ देबु राणाले।
निकै नै आकर्षक स्पाइक प्रहार गर्दै कालिका क्लब प्युगाले अङ्क हासिल गर्न सफल भएको छ।
निकै नै
अङ्क 2-1।
सर्भिसमा शरण, स्पाइकमा तर फिटलो रह्यो रिसिभ, त्यसको सफलता। राम्रो स्ट्राइक थियो तर बल बाहिरियो।
स्पाइक बाहिर पुगेको छ कालिका क्लब प्युगाको, अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई, अङ्क 2-2 बराबर।
देबु जर्सी नम्बर 10 देबु राणाको बल बाहिरियो, त्यसको सफलता मिलेको छ डप्सेलाई। अङ्क रहेको छ बराबर। सर्भिसमा जर्सी नम्बर 6 डप्सेका खेलाडी, रिसिभमा प्युगा, स्पाइकमा डेबु र फिटलो। जर्सी नम्बर 10 डेबु फल भएको छ, त्यसको सफलता मिलेको छ डप्सेलाई। डप्सेको अङ्क रहेको छ 3, प्युगाको अङ्क रहेको छ 2। राम्रो spike Debu Thapa jersey number Debu Rana jersey number 10, service Rana, service भने देबु राणाकै, रिसिभमा डप्से।
स्क्रिन भयो क्या, स्क्रिन भयो क्या।
यतिखेर अङ्क कालिका क्लब प्युगाको अङ्क
सर्भिस बल कट्न सकेन, त्यसको सफलता मिलेको छ डप्सेलाई।
दप्सेको अङ्क रहेको छ 4, कालिका युवा क्लब 3।
3 रहेको छ भने मौलादेवी स्पोर्ट्सको अङ्क 4। सर्भिस गर्दै मौलादेवी स्पोर्ट्स, स्पाइकको लागि सेटिङ गर्दै कालिका क्लब प्युगा।
स्पाइकमा कालिका, राम्रो रहेन स्पाइक, राम्रो spike Suman Shrestha jersey number 2 डप्सेका खेलाडी सफलता पनि मिलेको छ।
निकै नै आकर्षक स्पाइक प्रहार गर्दै मौलादेवी स्पोर्ट्सले 5 अङ्क हासिल गर्न सफल हुनुभएको छ।
आफ्नो एक अङ्क तालिकामा 5 अङ्क पुर्याएको छ। प्युगा 3। राम्रो प्रहार यहाँनिर बिजिल चौहानको तर्फबाट आफ्नो एक अङ्क थप्दै 6 अङ्कमा प्रवेश दबसे। अहिले भने डप्सेले कालिका युवा क्लबप्रति दबावमा राखेको छ। 3 अङ्कको अग्रता। लामो समयपछि कालिका युवा क्लबले पनि आफ्नो नम्बरमा एक अङ्क थप्दै 4 पुर्याएको छ। अङ्क दूरी 2, 4, 6। राम्रो स्पाइक थियो तर ब्लक भयो। बिजिल चौहान स्पाइकमा राम्रो प्लेस थियो तर डिफेन्स भइदियो। राम्रो स्पाइक जर्सी नम्बर 3 धनबहादुर बहराई
छेकाबार बाहिरिन पुग्यो मौलादेवी स्पोर्ट्सको र अङ्क कालिका क्लब प्युगालाई अङ्क 5-6।
कालिका युवा क्लबका खेलाडी। स्पाइकमा दपसे, राम्रो स्पाइक बिजिल चौहानको
निकै नै आकर्षक स्पाइक प्रहार गर्दै मौलादेवी स्पोर्ट्सले अङ्क 7 पुर्याउन सफल भएको छ।
जर्सी नम्बर 1 निकै नै उत्कृष्ट स्पाइक यहाँनिर बिजिल चौहानको सफलता पनि मिलेको छ। अङ्क रहेको छ 7-5।
कालिका क्लब प्युगाको स्पाइक फेरि मौलादेवी स्पोर्ट्स र अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स।
ब्लक आउट यहाँनिर, ब्लक आउट यहाँनिर सफलता मिलेको छ दबसेलाई। अङ्क रहेको छ 8।
अङ्क 5-8। कालिका क्लब प्युगा र सफलता अङ्क
राम्रो स्पाइक पुरन राणाबाट जर्सी नम्बर 9।
6-8। कालिका क्लब प्युगाको अङ्क 6, मौलादेवी स्पोर्ट्सको अङ्क 8।
अङ्क रहेको छ 6-8। प्युगाको 8 छ भने दप्से राम्रो ब्लक।
कालिका क्लब प्युगा स्पाइक गर्दै
स्पाइकमा कालिका राम्रो डिफेन्स,
राम्रो रिसिभ रह्यो र सफलता मिलेको छ मौलादेवी स्पोर्ट्सलाई।
राम्रो स्पाइक, राम्रो स्पाइक मौलादेवी स्पोर्ट्स क्लब दप्सेबाट।
अङ्क 9-6। पहिलो सेट गुमाएको छ मौलादेवी स्पोर्ट्सले र दोस्रो सेटमा 3 अङ्कको अग्रता।
अङ्क रहेको छ 9-6। दप्सेको अङ्क रहेको छ 9, प्युगाको अङ्क 6।
यो खेल बेस्ट अफ 5मा हुनेछ।
राम्रो ब्लक, राम्रो प्लेसमेन्ट यहाँनिर, राम्रो प्लेसमेन्ट जर्सी नम्बर 6 शरण राणाबाट सफलता मिलेको छ। अङ्क रहेको छ 7-6। रिसिभ स्ट्राइकमा डपसे बिजिल चौहान, तर राम्रो डिफेन्स भयो कालिका तर्फबाट। राम्रो स्ट्राइक तर ब्लक, कहिले बल यता त कहिले उता भइराखेको छ। हेरौँ कसले सफलता पाउनेछ। स्पाइकमा डप्से, राम्रो स्पाइक डप्सेको तर्फबाट, राम्रो स्पाइक जर्सी नम्बर 6 डप्सेका खेलाडी
निकै नै आकर्षक स्पाइक प्रहार गर्दै अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स क्लब। अङ्क 10-7, अग्रता 3 अङ्कको।
तिलक डरलामी।
स्पाइक गर्दै कालिका क्लब प्युगा र सफलता पनि मिलेको छ।
राम्रो स्पाइक जर्सी नम्बर 10 देबु राणाबाट।
अङ्क 8-10।
नम्बर रहेको छ 8-10, कालिका युवा क्लबको 8, डप्सेको 10। निकै नै उत्कृष्ट गेम भइराखेको छ। सर्भिसमा पुरन राणा यो कालिका युवा क्लबको, रिसिभमा डप्से, स्पाइकमा डप्से जर्सी नम्बर 7, तर राम्रो डिफेन्स।
कालिका क्लब प्युगा, मौलादेवी स्पोर्ट्स, कालिका क्लब प्युगा फेरि र
डप्सेको बल बाहिरिएको छ।
बल बाहिरिन पुगेको छ। अङ्क मिलेको छ कालिका क्लब प्युगालाई।
अङ्क एक अङ्क 9,
अङ्क 9-10।
डप्सेको अङ्क 10। स्ट्राइकको क्रममा डप्से, दप्सेको स्ट्राइक कट्न सकेन।
जालीमा प्रहार गर्न पुग्नुभयो र अङ्क बराबरी मिलेको छ कालिका क्लब प्युगालाई।
जर्सी नम्बर 2 सुमन श्रेष्ठको स्पाइक कट्न सकेन। अङ्क बराबर पुर्याउन सफल भएको छ। अङ्क 10-10, 10-10 बराबर। सर्भिसमा पुरन कालिकाका खेलाडी, स्पाइकमा जीवन चौहान।
निकै नै छरितो स्पाइक प्रहार गर्दै कालिकाले अग्रता कायम गर्न सफल।
राम्रो प्लेस। कालिकाको अङ्क रहेको छ 11, 11-10।
अङ्क 10-11, 11-10।
कालिकाको अङ्क रहेको छ 11, दप्सेको 10। राम्रो ब्लक डेबु थापा। स्पाइकमा फेरि पनि दप्से, जर्सी नम्बर 7, राम्रो स्पाइक ब्लक आउट गर्न सफल।
छेकाबार बाहिरिन पुगेको छ कालिका क्लब प्युगाको अङ्क मौलादेवी स्पोर्ट्सलाई बराबरी अङ्क 11।
जर्सी नम्बर 7 हिरा बहादुर डर्लामीबाट दप्सेका खेलाडी। 11-11, 11-11 बराबर अङ्क। निकै नै उत्कृष्ट खेलाडी। स्ट्राइकमा प्युगा, राम्रो स्ट्राइक दप्सेका खेलाडी जीवन चौहानबाट जर्सी नम्बर 5 अङ्क एक अङ्क अड्डा गर्न सफल भएको छ दप्से। अङ्क रहेको छ 12 दप्सेको भने प्युगाको 11। सर्भिसमा जर्सी नम्बर 7, स्पाइकमा प्युगा, राम्रो ब्लक यहाँनिर दप्सेको तर्फबाट। अङ्क रहेको छ 13-11। निकै नै उत्कृष्ट गेम भइरहेको छ यहाँनिर। राम्रो प्लेसमेन्ट थियो तर डिफेन्स भइदियो। निकै नै उत्कृष्ट राम्रो प्लेसमेन्ट, डिफेन्स राम्रो रहेन यहाँनिर। सफलता मिलेको छ प्युगालाई।
अङ्क मिलेको छ कालिका क्लब प्युगालाई।
अङ्क रहेको छ 12-13।
प्युगाको अङ्क 12, मौलादेवी स्पोर्ट्सको अङ्क 13।
यहाँनिर दिमागको खेल खेल्नुपर्ने हुन्छ दुईटाले संयम भएर।
एक अङ्कको अग्रता मिलेको छ मौलादेवी स्पोर्ट्सलाई। स्पाइक गर्ने क्रममा मौलादेवी र सफलता मिलेको छ।
स्पाइकमा डप्से, राम्रो स्पाइक डप्सेको तर्फबाट जर्सी नम्बर 2 सुमन श्रेष्ठबाट।
अङ्क 14-12।
सर्भिसमा डप्से जर्सी नम्बर 6 तिलक डर्लामीबाट। अङ्क रहेको छ 14-12। डप्सेको 14 रहेको छ भने
कालिका क्लब प्युगा राम्रो रिसिभ भयो मौलादेवी स्पोर्ट्सको।
प्युगाको स्पाइक राम्रो रहेन। राम्रो प्लेसमेन्ट यहाँनिर सफलता पनि मिलेको छ प्युगालाई।
फेरि स्पाइक प्रहार गर्दै अङ्क हासिल गर्न सफल भएको छ कालिका क्लब प्युगा।
अङ्क रहेको छ 13-14।
अङ्क 13-14।
स्पाइकमा जर्सी नम्बर 10 डेबु राणा। राम्रो प्रहार थियो बिजुल चौहानको, तर राम्रो डिफेन्स, राम्रो ब्लक,
मौलादेवी स्पोर्ट्स राम्रो रिसिभ भयो कालिकाको।
राम्रो ब्लक थियो, ब्लक
राम्रो छेकाबार कालिकाको। स्पाइक गर्दै कालिका क्लब प्युगा र छेकाबार बाहिरिन पुगेको छ मौलादेवी स्पोर्ट्सको।
आउट। राम्रो स्पाइक प्युगाका खेलाडी मिटर जर्सी नम्बर 3 धनबहादुर बराईको राम्रो उत्कृष्ट स्पाइक।
अङ्क मिलेको छ कालिका क्लब प्युगालाई अङ्क 14 बराबर।
अङ्क रहेको छ बराबर 14।
निकै नै आकर्षक प्रहार गर्दै
राम्रो स्पाइक जर्सी नम्बर 2 डप्सेका खेलाडी सुमन श्रेष्ठबाट।
अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स। अङ्क 15-14।
जीवन चौहान सर्भिसमा जर्सी नम्बर 5 दप्सेका खेलाडी। सर्भिस बल बाहिरियो जीवन चौहान जर्सी नम्बर 5 का खेलाडीबाट सफलता मिलेको छ कालिका युवा क्लबलाई।
सर्भिस बाहिरिएको छ मौलादेवी स्पोर्ट्सको तर्फबाट। अङ्क 15 बराबर।
सर्भिसमा हुनुहुन्छ म्याल सिंह बराई, कालिका युवा क्लबका खेलाडी।
स्पाइक गर्दै मौलादेवी स्पोर्ट्स फेरि कालिका क्लब प्युगा र नेटमा बल अल्झिन पुग्यो।
मौका मिल्न सक्छ प्युगालाई, तर बल कट्न सकेन। प्लेसमा खेल्न खोजेका थिए जर्सी नम्बर 3 धनबहादुर बराई, तर सफल हुन सकेन।
फेरि अग्रता
त्यसको सफलता मिलेको छ मौलादेवी स्पोर्ट क्लबलाई।
मौलादेवी स्पोर्ट्सलाई।
सर्भिसमा सुमन श्रेष्ठ, मौलादेवी स्पोर्ट क्लब। स्पाइकमा फेरि पनि बल बाहिरिएको छ कालिका युवाको तर्फबाट।
स्पाइक बाहिरिन पुगेको छ कालिका क्लब प्युगाको तर्फबाट। अङ्क मिलेको छ।
स्पाइक अनुसार फेरि खेल सुचारू भइसकेको छ।
Best defender, best lifter, best blocker र उदयमान एकजना खेलाडीलाई आफ्नो उत्कृष्टताको आधारमा मूल्याङ्कन भइरहेको जानकारी गराउँदछौँ।
अहिले दोस्रो सेटको गेम भइराखेको छ। अग्रता छ दपसेको।
र स्पाइक गर्ने क्रममा कालिका क्लब प्युगा राम्रो छेकापार गर्दै स्पाइक गर्ने तर्खरमा मौलादेवी स्पोर्ट्स, फेरि कालिका क्लब प्युगा,
राम्रो स्पाइक थियो तर ब्लक, मौका मिल्न सक्छ दप्सेलाई। राम्रो स्पाइक थियो बिजिल चौहानको, तर बल उठ्न सफल भएको छ। फेरि पनि चान्स, मौका मिल्न सक्छ दप्सेलाई।
मौलादेवी स्पोर्ट्स
राम्रो स्पाइक, ब्लक आउट हान्न सफल बिजिल चौहान।
छेकाबार बाहिरिन पुगेको छ। अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई, अङ्क 18-15।
यसको सफलता मिलेको छ मौलादेवी स्पोर्ट क्लबलाई। सर्भिसमा सुमन,
पहिलो सेट गुमाएको मौलादेवी स्पोर्ट्स दोस्रो सेटमा सुरुदेखि नै अग्रता कायम गरिरहेको छ।
स्पाइकमा प्युगा।
राम्रो रिसिभ भयो मौलादेवी स्पोर्ट्सको र फेरि छेकाबार बाहिरिन पुगेको छ कालिका क्लब प्युगाको अङ्क 19-15, 4 अङ्कको अग्रता।
राम्रो स्पाइक बिजिल चौहान। अङ्क 19 पुर्याइसकेको छ भने प्युगाको अङ्क 15, 4 अङ्कको अग्रता लिएको छ अहिले दप्सेले। अहिले भने दप्से गेममा फर्किएको छ। राम्रो डिफेन्स, राम्रो स्पाइक,
राम्रो रिसिभ भएको थियो र रिबाउन्ड बललाई पुनः स्पाइक गर्दै अङ्क हासिल गर्न सफल रहनुभयो कालिका क्लब प्युगाका खेलाडी मित्र।
असफल रहे योपालि भने जर्सी नम्बर 12 दप्सेका खेलाडी डिफेन्समा मौका सफलता मिलेको छ प्युगालाई।
अङ्क 16-19।
प्युगाको अङ्क 16। स्पाइक
निकै नै राम्रो स्पाइक, उत्तिकै राम्रो रिसिभ पनि रहेको थियो।
मौका मिल्न सक्छ प्युगालाई।
यो अवसर हुन सक्छ
राम्रो ब्लक आउट जर्सी नम्बर 3 धनबहादुर बराई।
र अङ्क हासिल गर्न सफल कालिका क्लब प्युगा। अङ्क 17-19।
मौका सफलता पनि मिलेको छ। 17-19 अङ्क रहेको छ 17 प्युगाको, दप्सेको अङ्क 19।
आपसी तालमेल मिल्न सकेन कालिका क्लब प्युगाको। फेरि अङ्क
यतिखेर सफलता मिलेको छ दप्सेलाई। दप्सेको अङ्क 20 रहेको छ भने कालिका युवा क्लबको 17।
मौलादेवी स्पोर्ट्सलाई, अङ्क 20-17।
सर्भिसमा जर्सी नम्बर 3 दप्सेका खेलाडी।
स्पाइक गर्ने क्रममा कालिका क्लब प्युगा चलाकीपूर्ण प्लेसमेन्ट गर्दै अङ्क हासिल गर्न सफल। अङ्क 18-20।
प्युगाको सर्भिस बाहिरिएको छ, तेस्रो सफलता मिलेको छ प्युगालाई, सफलता मिलेको छ दप्सेलाई।
सर्भिस बाहिरिन पुगेको छ कालिका क्लब प्युगाको र अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई, अङ्क 21-18।
दप्सेको अङ्क रहेको छ 21 छ भने प्युगाको अङ्क 18।
चलाकीपूर्ण प्लेसमेन्टको प्रयास रहेको थियो तर उत्तिकै राम्रो रिसिभ भयो मौलादेवी स्पोर्ट्सको तर्फबाट। स्पाइक गर्दै कालिका क्लब प्युगा, मौलादेवी स्पोर्ट्स स्पाइक गर्दै
निकै नै उत्कृष्ट गेम दुवैतिरबाट,
फेरि कालिका क्लब प्युगा, मौलादेवी स्पोर्ट्स।
राम्रो डिफेन्स दप्सेबाट,
यो मौका हुन सक्छ अङ्क हासिल गर्न। चलाकीपूर्ण प्लेसमेन्ट थियो, उत्तिकै राम्रो रिसिभ,
निकै नै उत्कृष्ट दुवैतर्फबाट
निकै नै उत्कृष्ट भलिबल देख्न पायौँ हामीले यो सर्भिसमा र सफलता भने कालिका क्लब प्युगालाई।
निकै नै उत्कृष्ट प्लेस, उत्कृष्ट प्लेस भन्नुपर्छ यहाँनिर। कालिका युवा क्लबका खेलाडी जर्सी नम्बर 10 डेबु राणाबाट अङ्क रहेको छ 19-21।
अङ्क 19-21। स्पाइक गर्दै मौलादेवी स्पोर्ट्स आफ्नै नेटमा हान्न पुग्नुभयो, बल कुट्न सकेन।
मौलादेवीको स्पाइक कट्न सकेन, तेस्रो सफलता मिलेको छ क्लब दप्सेले।
अङ्क र हाम्रो लागि मौसम पनि प्रतिकूल बन्दै गइरहेको हुँदा हामीले यो खेल चाँडोभन्दा चाँडो सकाउनु पर्ने बाध्यता हामी माझ रहेको छ
दुवैलाई यो राम्रो खाली ठाउँमा स्पाइक गर्न सफल जर्सी नम्बर 7 दप्सेका खेलाडी सफलता पनि मिलेको छ।
र स्ट्राटेजिक टाइम आउटको समयपछि अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स।
अङ्क रहेको छ 22-20, दप्सेको 22 छ भने कालिका युवा क्लबको 20।
अङ्क 22-20।
स्पाइकमा कालिका युवा
स्पाइक गर्दै कालिका क्लब प्युगा सर्भिस गरेको थियो मौलादेवी स्पोर्ट्सले, उत्कृष्ट रिसिभ भयो र उत्कृष्ट रिसिभसँगै स्पाइकबाट अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स।
राम्रो स्पाइक थियो, राम्रो डिफेन्स यहाँनिर, राम्रो स्पाइक दप्सेको तर्फबाट सफलता पनि मिलेको छ दप्सेलाई। कालिका युवा क्लबले पनि यो खेल जित्नै चाहन्छ यो सेट। आउट। यसरी
अन्तिम अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स।
क्लब 24 रहेको छ मौलादेवी स्पोर्ट क्लबको।
24-20 नम्बर रहेको छ र सर्भिस बाहिरमा पुगेको छ मौलादेवी स्पोर्ट्सको।
सर्भिस बल बाहिरिएको छ, त्यसको सफलता मिलेको छ प्युगालाई।
अङ्क कालिका क्लब प्युगालाई अङ्क 21-24।
प्युगाको अङ्क 21 रहेको छ भने दप्चेको 24।
सर्भिस गर्दै कालिका क्लब प्युगा।
सर्भिसमा कालिका क्लब, रिसिभमा दप्चे, स्पाइकमा दप्चे।
स्पाइकको पालो रहेको छ मौलादेवी स्पोर्ट्सको र यो अवसर हुन सक्छ सेट पोइन्ट अङ्क हासिल गर्न।
राम्रो प्लेस तर राम्रो स्पाइक थियो बिजिल चौहानको, तर बल कट्न सकेन।
बल कट्न सकेन मौलादेवी स्पोर्ट्सको तर्फबाट।
कालिका युवा क्लब आफ्नो अङ्क तालिकामा एक अङ्क थप्दै
लगातार अङ्क कालिका क्लब प्युगालाई।
22 अङ्कमा प्रवेश। दप्चेको अङ्क 24।
सर्भिस गर्दै कालिका क्लब प्युगा। यो मौका हुन सक्छ सेट पोइन्ट अङ्क हासिल गर्नलाई। निकै नै छरितो स्पाइक प्रहार गर्दै लगातार अङ्क हासिल गर्न सफल
ब्लक आउट, यहाँनिर ब्लक आउट, राम्रो स्ट्राइक
कालिका क्लब।
हेरौँ,
यो मौका हुन सक्छ सेट पोइन्ट अङ्क हासिल गर्नलाई
राम्रो स्ट्राइक मौलादेवी।
र यो
रेफ्री द्वयलाई हार्दिक अनुरोध गर्न चाहन्छु र समय अभावको कारण, समय प्रतिकूल कारण एउटा टिमले एक सेटमा जम्मा दुईचोटि मात्रै टाइम लिन पाउनेछ। यो रेफ्री द्वयलाई अनुरोध गर्दै खेल छिटो सञ्चालन गर्नको लागि अनुरोध गर्न चाहन्छु। एउटा टिमले जम्मा एक खेलमा दुईचोटि मात्रै टाइम लिन पाउनेछ। यो सूचना रेफ्री द्वयलाई अनुरोध गर्दै यही अनुसार खेल सञ्चालन गरिदिनु न रेफ्री द्वयलाई अनुरोध गर्दै अब खेल अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु।
सर्भिसमा प्युगा, राम्रो स्ट्राइक थियो, मौका मिल्न सक्छ दप्चेलाई। निकै नै उत्कृष्ट स्पाइक, जर्सी नम्बर 5 दप्चेका खेलाडी, मौका मिल्ने।
पहिलो दुई सेट एक एक सेट आफ्नो पक्षमा पार्न सफल भइसक्नु भएको छ र तेस्रो सेट
दप्चेको अङ्क रहेको छ 1, प्युगाले खाता खोल्न सफल भएको छैन।
सुचारू भइसकेको छ। राम्रो छेकाबार गर्दै अङ्क हासिल गर्न सफल
राम्रो छेकाबार यहाँनिर दप्चेको तर्फबाट,
मौलादेवी स्पोर्ट्स क्लब अङ्क 2-0।
अङ्क रहेको छ 2-0। स्पाइकको क्रममा प्युगा, राम्रो strike, jersey number 5 Mauladevi sport club दप्चेका अङ्क तालिकामा 3 पुर्याएको छ। प्युगा स्पोर्ट क्लबले भने खाता खोल्न सकेको छैन। प्युगा कालिका प्युगाले राम्रो स्ट्राइक, जर्सी नम्बर 7 प्युगाका खेलाडी, जर्सी नम्बर 7
निकै नै उत्कृष्ट स्पाइक प्रहार गर्दै अङ्क हासिल गर्न सफल कालिका क्लब प्युगा अङ्क 1-3।
हिरा बहादुर लामिछानेबाट, ए सरी खेमसोमो।
अङ्क मिलेको छ मौलादेवी स्पोर्ट्सलाई अङ्क 2-3।
यहाँनिर मौका मिलेको, मौका मिल्न सक्छ प्युगालाई। राम्रो प्लेसमेन्ट थियो तर डिफेन्स भइदियो। यहाँनिर मौका हुन सक्छ तर बल कट्न सफल भएन, बल कट्न सफल भएन प्युगाको तर्फबाट।
उत्कृष्ट छेकाबार गर्दै अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स अङ्क 4-2।
सफल मिलेको छ दप्चेलाई। दप्चेको अङ्क रहेको छ,
स्पाइक गर्ने क्रममा कालिका क्लब प्युगा तर स्पाइक बाहिरिन पुग्यो।
दप्चेको अङ्क बाहिरिएको छ।
अङ्क मौलादेवी स्पोर्ट्सलाई अङ्क 5-2।
अङ्क क्लबलाई बल बाहिरिएको छ। राम्रो ब्लक यहाँनिर प्युगाका खेलाडीहरूको तर्फबाट, अङ्क रहेको छ 4-5।
राम्रो छेकाबार गर्दै अङ्क हासिल गर्न सफल कालिका क्लब प्युगा अङ्क 4-5।
राम्रो स्पाइक जर्सी नम्बर 2 सुमन श्रेष्ठ दप्चेका खेलाडी।
फेरि अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स, अङ्क 6-4।
अङ्क रहेको छ 6-4।
चलाखीपूर्ण प्लेसमेन्ट गर्ने चाहना रहेको थियो कालिका क्लब प्युगाका खेलाडी मित्रको, तर असफल हुन पुग्नुभयो।
यहाँनिर कम्बिनेसन मिलेको छैन, प्युगाको तालमेल मिलिराखेको छैन प्युगाको खेलाडीको तर्फबाट। यसको मौका लिइराखेको छ दप्चे युवा क्लबले, मौलादेवी स्पोर्ट क्लबले।
अङ्क मौलादेवी स्पोर्ट्सलाई।
राम्रो स्पाइक मौलादेवी स्पोर्ट क्लब।
फेरि अङ्क हासिल गर्न सफल मौलादेवी स्पोर्ट्स, अङ्क 8-4।
बल बाहिरिएको छ।
स्पाइक बाहिर प्रदर्शनमा यो खेल
मौसमले साथ दिए अनुसार सञ्चालन हुनेछ।
सञ्चालन भइरहनेछ।
यही बेला खेलाउनु पर्छ, छिटो खेला। जसले गेम गर्यो गर्यो, छिटो गर खेला। हामीलाई के छैन, हामीले 50,000 लैजाने।
अङ्क तालिका रहेको छ कालिका क्लब प्युगाको अङ्क 4, मौलादेवी स्पोर्ट्सको अङ्क 9।
है सुरु गर गर छिटो, रेफ्री छिटो गर। यही बेला म ल खेला खेला खेला।
को लागि अनुरोध गर्दछौँ।